सिँचाइका कुलाहरू स्वयं खेतमा पुग्न सक्दैन। उन्नत बीजहरू आफै उम्रदैनन् जबसम्म मानिसमा आधुनिकीकरणका लागि सहायक हुने भावना र कार्यक्षमताको विकास हुँदैन। सायद मानिसमा आएको परिवर्तनकारी सोचको उपज नै हुन सक्छ। विक्रम सम्वत 2007 सालमा आएको राजनैतिक परिवर्तन अनि विक्रम सम्वत 2017 सालको राज्य सत्ता परिवर्तनसँगै देशभर शिक्षामा आम नागरिकको पहुँच पुर्याउने उद्देश्यले विक्रम सम्वत 2028 सालदेखि 32को राष्ट्रिय शिक्षा पद्धतिको योजना अन्तर्गत नयाँ शिक्षा लागू गर्ने सिलसिलामा धमाधम विद्यालय स्थापना हुन थाले। यसबाट दक्षिण ललितपुर अछुतो रहने कुरै भएन। साबिकको शङ्खु गाउँ पञ्चायत हुँदै शङ्खु गाउँ विकास समिति, हालको कोन्जोसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुमा पनि विद्यालय स्थापनाको लागि विभिन्न व्यक्तिहरूले पहल र अग्रसरता देखाउनुभयो। विद्यालय स्थापनाको लागि निरन्तर पहल र अथक मेहनत गर्नुभएका अग्रज शिक्षा प्रेमीहरू स्वर्गीय श्री लापन दोर्जे लामा, स्वर्गीय श्री थलराज घिमिरे, स्वर्गीय श्री तोयनाथ शर्मा, स्वर्गीय श्री मानबहादुर स्याङ्बो, स्वर्गीय श्री सुन्दर सिंह तामाङ, श्री कृष्ण प्रसाद शर्मा घिमिरे, श्री लालबहादुर तामाङ लगायत अन्य अग्रजहरूको अथक त्याग र शिक्षाप्रतिको समर्पणबाट विक्रम सम्वत 2030 साल माघ 21 गते प्राथमिक तह कक्षा 1, 2, 3 सञ्चालनको लागि मगरगाउँ प्राथमिक विद्यालयको नामबाट यस विद्यालयले स्वीकृति प्राप्त गर्यो। सीमित भौतिक संरचना, शिक्षक दरबन्दी र विभिन्न चुनौतीलाई पन्छ्याउँदै प्राथमिक तहबाट सञ्चालनमा आएको यस विद्यालयले विक्रम सम्वत 2035 साल पौष 19 गते कक्षा 4 स्वीकृत, विक्रम सम्वत 2036 माघ 21 गते कक्षा 5 स्वीकृत, विक्रम सम्वत 2037 साल फागुन 27 गते कक्षा 6 अनुमति, विक्रम सम्वत 2038 फागुन 18 गते निमावि तह कक्षा 7 सम्म स्वीकृत, विक्रम सम्वत 2047 असोज 2 गते तत्कालीन अवस्थामा मावि तह कक्षा 8 को अनुमति, विक्रम सम्वत 2049 असोज 12 गते मावि तह कक्षा 9-10 अनुमति, विक्रम सम्वत 2052 पौष 13 गते मावि तह स्वीकृत, विक्रम सम्वत 2065 साउन 3 गते उच्च मावि सम्बन्धन, विक्रम सम्वत 2074 ज्येष्ठ 17 गते कक्षा 9 र 10 मा कृषि विषय अन्तर्गत बाली विज्ञान सञ्चालन गर्ने अनुमति प्राप्त गर्यो। 2076 साल जेठ 6 गते कक्षा 11 र 12 मा बाली विज्ञान विषयको कक्षा सञ्चालन अनुमति लिई शिक्षा प्रदान गर्दै आएको छ। हाल यस विद्यालयमा शिशु कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आइरहेको छ, जसमा साधारण धारतर्फ 11, 12 शिक्षा र व्यवस्थापनतर्फका विषयहरू अध्यापन हुन्छन् भने प्राविधिक धार अन्तर्गत कृषि बाली विज्ञान 9 देखि 12 का विषयहरू अध्यापन हुँदै आएको छ। दूरदर्शी शैक्षिक नेतृत्व, चुस्त व्यवस्थापन, समर्पित शिक्षक, अनुशासित विद्यार्थी, सचेत अभिभावक, सहयोगी संस्था, सहयोगी व्यक्तित्वहरू श्री दिल्ली प्रसाद घिमिरे, श्री वेदनिधि सन्जेल, स्वर्गीय श्री गिरेन्द्र राज लामा, श्री हरिप्रसाद नेउपाने, श्री शेषानन्द सन्जेल, श्री लालबहादुर लामा, श्री कृष्णमान लामा, श्री भीमबहादुर घिसिङ, श्री कविन्द्र लामा, श्री योगेन्द्र घिसिङ लगायत तमाम व्यक्तिहरू जसको मावि, उच्च मावि र प्राविधिक धार सञ्चालनमा ठुलो साथ र सहयोग रह्यो। साथै हरेक तहबाट विद्यालयलाई अब्बल बनाउन लागि पर्नुहुने पूर्व प्रधानाध्यापकहरू श्री सुवर्ण मेयर कायस्थ, श्री केदार प्रसाद तिमल्सिना, श्री राधेश्याम लाल कर्ण, स्वर्गीय श्री कुमार सिंह लामा, स्वर्गीय श्री गिरेन्द्र राज लामा, श्री रत्नहरि सञ्जेल, स्वर्गीय श्री एकनाथ ढकाल, श्री राजकुमार थापा जस्ता व्यक्तित्वहरूको शिक्षाप्रतिको लगावका कारण प्राप्त सहयोगले नै यति लामो यात्रा सम्भव भएको विद्यालयका प्रधानाध्यापक फुलदोज लामा बताउनुहुन्छ।
कोनिसम गाउँपालिका वडा नम्बर 2 शङ्खु अवस्थित श्री मगर गाउँ माध्यमिक विद्यालय 2030 सालमा प्रावि दरबन्दी स्वीकृत भयो। तत्कालीन अवस्थामा संस्थापक लापन दोर्जेको र धेरैजना व्यक्तित्वहरूको अनवरत पहलकदमीले यो विद्यालय सञ्चालन हुन पुग्यो। त्यसपछि हाम्रो विद्यालय 2047 सालमा निभावी तह स्वीकृति भयो। त्यस्तै एवं प्रकारले 2049 सालमा मावि स्वीकृति प्राप्त भयो। त्यस्तै जनसमुदायहरूबाट विभिन्न सङ्घ संस्थाहरूबाट चन्दा सङ्कलन गरेर उच्च मावि विद्यालय हामीले व्यवस्थापन गऱ्यौँ। त्यसबेला एसएलसी नतिजामा राम्रो नतिजा सफल बनाउन पनि प्राप्त भयो। त्यस्तै एवं प्रकारले 2074 सालमा कृषि प्राविधिक विद्यालय सम्बन्ध प्राप्त भयो।
डुङ्गा चलाउने माझीले यात्रा गर्नेलाई खोला पारी तारे झैँ यस विद्यालयले पनि 50औं वसन्त पार गर्दै गर्दा लगभग 2000 भन्दा बढी विद्यार्थीलाई राम्रो शिक्षा प्रदान गरी विश्वभर फैलन योगदान पुर्याएको छ। यस विद्यालयबाट शिक्षा ग्रहण गरेका पूर्व विद्यार्थीहरू नेपाल सरकारको उच्च ओहदादेखि शिक्षक, राजनीतिज्ञ, चिकित्सक, खेलाडी, वकिल, कलाकार लगायत दर्जनौं विधामा दक्ष जनशक्तिको रूपमा देश विदेशमा काम गरिरहेका छन्। स्याउला र खरका छाना भएका कक्षा कोठा हुँदै काठ, ढुङ्गा र माटोले बनेका पुराना भवन अनि शैक्षिक सामग्रीको रूपमा स्लेट र खरी प्रयोग गर्दै आधुनिक सुविधा सम्पन्न शैक्षिक सामग्री र विद्यालयको भौतिक संरचनासम्म आइपुग्दा यस विद्यालयमा सयौं शिक्षकहरूले अध्यापन गराएका छन् भने दर्जनौं अभिभावक विद्यालय व्यवस्थापन समितिमा रही शिक्षा सुधारको लागि काम गर्नुभएको छ। विद्यार्थीको लागि अपुग कक्षा कोठा, शौचालय, खानेपानी, पुस्तकालय, प्रयोगशाला र अतिरिक्त क्रियाकलाप अहिले एकादेशको कथा झैँ बनेको छ। पुराना पुस्ताले नयाँ पुस्तालाई इतिहासका लोरी कथा कहानीमा सुनाए झैँ यस विद्यालय स्थापना हुँदा र यहाँसम्म आइपुग्दाको कहानी अब आउने पुस्तालाई सुनाउँदा सायद अब कुनै फिल्मी कथाभन्दा कम रोचक नहोला, किनकि यस विद्यालय यहाँसम्म आइपुग्दा सयौंको पसिना र अथाह मेहनत यसमा परेको छ। समय अनुकूल शिक्षामा जोड दिँदा पछिल्लो समय विद्यालयले उत्कृष्ट नतिजा र अतिरिक्त क्रियाकलापमा समेत राम्रो नतिजा ल्याइरहेको छ। विद्यालयको अबको यात्रा शैक्षिक गुणस्तर अभिवृद्धि, प्राविधिक शिक्षालाई दिगोपना, प्रविधिको अधिकतम प्रयोग र समय सापेक्ष शिक्षण गरी दक्ष नागरिक तयार पार्ने जस्ता योजना रहेको विद्यालयका सहायक प्रधानाध्यापक राजेश घिमिरे बताउनुहुन्छ।
विक्रम सम्वत 2030 सालमा स्थापना भई हालसम्मको अवस्थासम्म आइपुग्दा विद्यालयमा बाल विकासका कक्षादेखि कक्षा 12 सम्मको कक्षा लगायत 9-12मा बाली विज्ञानको समेत अध्ययन हुने गरेको छ। विषम परिस्थितिमा विद्यालयले समय सापेक्ष रूपमा प्रविधि मैत्री कक्षाहरू अनलाइनका माध्यमबाट विद्यार्थीको अभिलेखीकरण गरी तिनको रेकर्ड राख्ने कार्य, त्यस्तै हरेक हप्ता विद्यालयमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने काम, पाठ्यक्रमको पूर्ण परिपालना गरी शैक्षणिक योजनाहरू निर्माण गरी शिक्षणलाई प्रभावकारी रूपले सञ्चालन गर्न शैक्षिक सामग्रीको अधिकतम प्रयोग गर्ने, प्रयोगात्मक कक्षाहरू सञ्चालन गरी उत्पादनमुखी व्यवहारिक ज्ञानलाई जोड दिएर विद्यार्थीले निरन्तर रूपमा शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने गरेको छ। हामीसँग भएका विषयगत प्रयोगशाला तथा ल्याबहरू, पुस्तकालय, कम्प्युटर ल्याब लगायतका संरचनाले हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई अझ सहज बनाउँदै आएको छ। गतिशील, कर्मठ सहकर्मीहरूको परिश्रम र लगनशील विद्यार्थी भाइ बहिनीहरूका कारणले हाम्रो विद्यालयले दिनानुदिन प्रगति हासिल गर्दैछ। सिकाइ क्षमता कम भएका विद्यार्थीहरूका लागि अतिरिक्त कक्षाहरू सञ्चालन गरी थप सहायता प्रदान गर्ने कार्य पनि विद्यालयमा हुँदै आएको छ।
अँध्यारोबाट उज्यालोतर्फ लैजाने एउटा पथ प्रदर्शकको रूपमा अघि बढिरहेको यस विद्यालयको यात्रामा पिलर झैँ काम गरिरहेको अर्को अभिभावक हो विद्यालय व्यवस्थापन समिति। फुलबारीमा रहेका सयौं फुलको संरक्षण गरी फुल्ने र फक्रने कार्यमा सहयोग गर्दै विद्यालय व्यवस्थापन समितिले शिक्षक, विद्यार्थी, पूर्व विद्यार्थी, शिक्षासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्था र अभिभावकसँग समन्वय गर्दै आवश्यक सुझाव एवं सल्लाह प्रदान गर्दै आएको छ। विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय श्री लापन दोर्जे लामाबाट सुरु भएको यात्रा श्री श्याम कुमार लामासम्म आइपुग्दा अझै प्रभावकारी ढङ्गले अघि बढेको छ। विद्यालय सञ्चालन गर्न आज पनि समुदायको आवश्यकता रहन्छ भन्ने भावनाको विकास गर्दै विद्यालय सहयोगी समिति हुँदै आज विद्यालय व्यवस्थापन समितिको रूपमा काम गरिरहेको अभिभावकीय समितिले विद्यालय सञ्चालन गर्न समुदायको सहयोग अपरिहार्य रहेको तथ्य मूल्याङ्कन गरी काम गरिरहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम कुमार लामा बताउनुहुन्छ। विद्यालय स्थापना कालदेखि विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा हजारौं विद्यार्थीलाई पढाएर योग्य र सिपयुक्त नागरिक बनाउनका निमित्त विद्यालय व्यवस्थापन समितिले निरन्तर काम गरिरहेको उहाँको भनाइ छ।
त्यो विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै हामी चाहिँ श्री मगर गाउँ माध्यमिक विद्यालय 2030 सालमा स्थापना भएको कालदेखि अहिलेसम्म 50औँ वर्षको वसन्त पार गर्दैछौँ हामी। यो वसन्त पार गर्दै गरेको अवस्थामा हाम्रो विद्यालयमा धेरै जस्तो समग्रमा भन्नुपर्दाखेरि हाम्रो अभिभावकहरूको पनि करिब करिब 40% भन्दा उहाँहरूको सहभागिता हुनुहुन्न। अहिले आएर चाहिँ के हुनुहुन्छ भन्दा यो स्वर्ण महोत्सवको बारेमा चाहिँ धेरै जसो सङ्घ संस्था भयो, हाम्रो पूर्व विद्यार्थी, पूर्व शिक्षकहरू, अभिभावकहरू, पूर्व अनि व्यवस्थापन समितिका पदाधिकारीहरू जो रहनुभएको छँदैछ, यदि बित्नु भएकोहरूको परिवारहरू सहित एकदम एकजुट भएर सशक्त रूपमा यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नुलाई एकजुट भइरहेको छ।
विक्रम सम्वत 2052 सालबाट सुरु भएको जनयुद्ध र सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको सामुदायिक विद्यालयहरू विक्रम सम्वत 2062-63 सालको दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई आत्मसात गर्दै विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानको अनुसूची 8ले विद्यालय व्यवस्थापन शिक्षाको जिम्मेवारी स्थानीय तहलाई प्रदान गरे पश्चात स्थानीय तहहरू आवश्यक कानुन र विद्यालय सुधारका लागि लागि परेको छ। यसरी उत्कृष्ट काम गर्ने पालिका अन्तर्गत कुन्जुसुम गाउँपालिका पर्दछ। शिक्षामा लगानी बिना कुनै पनि स्थानीय तहले आफ्नो शक्ति र सामर्थ्यको विकास गर्न सक्दैन भन्ने मूल मर्मलाई अवलम्बन गर्दै कोन्जोसोम गाउँपालिकाले शिक्षामा लगानी वृद्धि गरी काम गरिरहेको छ। नवप्रवेशी शिक्षकलाई तालिम, आवश्यकता अनुसार दरबन्दी मिलान र शैक्षिक गुणस्तर सुधारको लागि आवश्यक व्यवस्था मिलाउँदा पालिकाले शिक्षामा आमूल परिवर्तन गर्न सफल भएको पालिका अध्यक्ष कृष्णमान लामा बताउनुहुन्छ। आफूले अध्ययन गरेको विद्यालयले 50औं वर्ष पुरा गरिरहँदा आफूमा थप जिम्मेवारी बढेको उहाँको भनाइ छ। विद्यालय स्थापनादेखि यहाँसम्म आइपुग्दा आफूले कतिपय अवस्थामा नजिकबाट त कतिपय अवस्थामा टाढैबाट भए पनि सहयोग र सहयात्रा गरेकाले मगर गाउँ माध्यमिक विद्यालयप्रति उच्च सम्मान रहेको अध्यक्ष कृष्णमान लामा बताउनुहुन्छ। आफू अहिले एक विद्यालय मात्र नभई समग्र पालिकामा रहेको विद्यालय सुधारको लागि काम गरिरहेको उहाँको भनाइ छ।
अहिले पनि हामीले यो विद्यालयहरूको आवश्यकता, त्यसको पहिचान, त्यसको वर्गीकरण गर्दै जाने क्रमहरूमा यो विद्यालय पनि एउटा नमुनाको विद्यालयको रूपमा विकास गर्न सकिन्छ भन्ने बारेमा हामीलाई दुविधा छैन र हामीले त्यही अनुसारले लिस्टिङ गरेका छौँ। र आगामी दिनहरूमा साँच्चै नै कोन्जोसमको शिक्षालाई गुणस्तरीय अनि सिकाइ उपलब्धि राम्रो भएको गाउँको विद्यालयको रूपमा परिचित गरेर शैक्षिक हबको रूपमा विकास गरेर भोलि नेपालभरि रहेका अन्य जिल्लाहरूको विद्यार्थीहरूलाई समेत पनि पढ्न पढाउन सक्ने खालको एउटा शैक्षिक संस्थाको रूपमा विकास गर्न हामी चाहन्छौँ, जसको लागि सम्भव हुन्जेलसम्म हामीले यो विद्यालय क्षेत्रभित्र रहेका हाम्रो पाँचैवटा वडामा रहेका विभिन्न विद्यालयहरूलाई हामी त्यो बेला सीमाङ्कन गरेर साँच्चै नै एउटा वडामा एउटा नमुना विद्यालयको रूपमा विकास गर्न सकियो भने साँच्चै नै कोन्जोसमको शिक्षा चाहिँ राम्रो हुनसक्छ भनेर हामीले लगानीको कुराहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। हामी निर्वाचित भनेर भएर आइसकेपछि हामी इसिडीका मिसहरूलाई अथवा इसिडीका नानीहरूलाई हामीले कमसेकम एउटा श्रम ऐन अन्तर्गत तोकिएको चाहिँ उहाँले श्रम चाहिँ पाउनुपर्छ भन्ने हिसाबले अहिले यसपालिबाट हामीले 17,000 रुपियाँ पाउने गरी नै हामीले उहाँहरूको तलब भत्ता 17,000 पुग्ने गरी हामीले निकासा गर्ने व्यवस्था मिलाएका छौँ। यो चाहिँ पहिला थपिएको रहेनछ भने विद्यालय कर्मचारीहरूलाई पनि हामीले न्यूनतम 13,000 चाहिँ दिनुपर्छ भन्ने ढङ्गले हामीले व्यवस्था गरेका छौँ।
विद्यालयभन्दा बाहिर रहेका बालबालिकाको एकिन तथ्याङ्क सङ्कलन गरी अनिवार्य विद्यालय भर्ना गराउन पालिकाले विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएको छ। पालिकाले विद्यालयलाई प्रविधि एवं सूचना मैत्री बनाउन इन्टरनेट एवं ल्याबहरूको स्थापनामा विशेष जोड दिएको पालिका उपाध्यक्ष राजन प्रसाद घिमिरे बताउनुहुन्छ। पालिकाले विद्यार्थीलाई सहज रूपमा पढ्न पाउन् भन्ने उद्देश्यले विद्यार्थी लक्षित कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। शैक्षिक क्यालेन्डर निर्माण गरी शैक्षिक गतिविधिलाई गतिशील बनाउने लक्ष्य लिएको पालिकाले शैक्षिक अवलोकन भ्रमण कार्यक्रमलाई समेत प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको पालिका उपाध्यक्ष राजन प्रसाद घिमिरे बताउनुहुन्छ।
विज्ञान प्रयोगशाला, ल्याबहरू, त्यसै गरी अब प्रावि आधारभूत विद्यालयहरूमा पनि हामीले त्यहाँ आवश्यक पर्ने शैक्षिक सामग्रीहरू के कसो कुन कुन चाहिन्छ त्यसमा चाहिँ गाउँपालिकाले सिङ्गो ध्यान दिइकन हामीले चाहिँ शैक्षिक क्षेत्रलाई गाउँपालिकाले खर्च गर्न पाउने अनुदान पैसामा सबैभन्दा बढी चाहिँ शैक्षिक क्षेत्रलाई हामीले चाहिँ छुट्याएका छौँ। र हामी कोन्जेसोम गाउँपालिकाको एउटा साँच्चै नै भनौँ भने अब भावी दिनहरूमा भविष्यमा चाहिँ शैक्षिक क्षेत्रलाई राम्रो सुधार गर्न सकियो भने समृद्ध कोन्जेसोम र सुखी कोन्जेसोमवासी बनाउने कुरामा शैक्षिक क्षेत्रले ठुलो चाहिँ योगदान पुर्याउन सक्छ भनेर तत्काल तुरुन्तै शैक्षिक क्षेत्रले चाहिँ उपलब्धि दिन नसके तापनि भावीका पिँढीले चाहिँ अब शैक्षिक क्षेत्रमा राम्रो उन्नति प्रगति दिन सक्छन् भन्ने एकदम दक्ष जनशक्तिहरूको चाहिँ यहाँबाट उत्पादन हुन सक्छ भन्ने हिसाबले हामीले चाहिँ यो क्षेत्रमा काम गरिरहेका छौँ। त्यस अन्तर्गत कहिले विद्यालयलाई ठाउँ ठाउँमा अवलोकन भ्रमण, सामुदायिक विद्यालय, राम्रा विद्यालयहरूको अवलोकन भ्रमण गर्न पठाइरहेका छौँ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरूलाई यसै उत्तीर्ण पछाडि पनि राम्रा विषयहरूमा चाहिँ अध्ययन गराउन गाउँपालिकाले आफ्नो सक्दो थोरै चाहिँ हाम्रो बजेट रहे तापनि विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति अन्य कलेजहरूमा गएर, प्राविधिक शिक्षालयहरूमा गएर चाहिँ पढ्नको लागि हामीले छात्रवृत्ति पनि प्रदान गर्ने गरेका छौँ।
आर्थिक रूपले विपन्न, दलित, अभिभावकविहीन, जनजाति, सीमान्तकृत, द्वन्द्व पीडित र विपत्तिमा परेका बालबालिकालाई विशेष छात्रवृत्तिको व्यवस्था मिलाई शिक्षा ग्रहण गर्ने वातावरण मिलाउने योजना अघि सारेको वडाले विद्यालयको क्रियाकलाप र सहभागितामा प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गरिरहेको वडा अध्यक्ष रोहन लामा बताउनुहुन्छ। लामो इतिहास बोकेको विद्यालय आफ्नो वडा अन्तर्गत पर्नुका साथसाथै विद्यालयले कृषि शिक्षालाई विशेष जोड दिएकोले विद्यालयको थप विकासमा वडा लागि पर्ने उहाँको भनाइ छ।
वडाले अत्यन्तै महत्त्वपूर्ण विद्यालयको रूपमा हामीले लिएका छौँ, किनकि हाम्रो दायित्वभित्र पनि पर्छ। यहाँ चाहिँ हामीले भौतिक संरचनाका कुराहरूलाई अघि नै पनि जोडेँ मैले, फेरि पुनः यहाँ केही गर्नुपर्छ भन्ने हिसाबले केही हामीले भित्त लेखनका कुराहरू र यहाँ कलरका कुराहरू, अलिक विद्यालय सफा हुनुपर्छ, गार्डनिङ हुनुपर्छ भन्ने हामीले त्यो खालको पनि कुराहरू गरिरहेका छौँ। यहाँ बाली विज्ञान सम्बन्धी पनि कुरा हुने भएकोले प्रदेश सरकारबाट आउने अनुदानहरू पनि यहाँ चाहिँ यस्तो छ, तपाईँले यहाँ हाल्नुहोस् र पार्ने काम हाम्रो छ भनेर हामीले केही गएको आर्थिक वर्षमा पनि हामीले यो खालको कार्यक्रमहरू ल्याएका थियौँ र तदनुसार हामीले उतापट्टि एउटा जग्गा भाडामा लिएर हामीले चाहिँ त्यहाँ चाहिँ तरकारीहरू उत्पादन गर्ने, बिउ फलफुलहरू उत्पादन गर्ने, बिउहरू उत्पादन गर्ने। र हाम्रो चाहिँ यहाँ सबभन्दा राम्रो पक्ष के छ भनेदेखि हाम्रै सल्लाह अनुसार कृषिका साथीहरू टिचरहरूको सल्लाह अनुसारै हामीले त्यो उत्पादन गरेको कुराहरू चाहिँ विद्यार्थीलाई नै होइन, विद्यार्थीलाई खर्चको रूपमा प्रदान गर्ने र उनीहरूको पढाइ खर्च चाहिँ त्यहीबाट नै व्यवस्थापन गर्ने गरिएको छ।
जसरी कमलको फुल बिना एउटा तलाउ सुन्दर देखिँदैन, त्यसरी नै विद्यार्थीको परिश्रम बिना विद्यालय सुन्दर देखिँदैन। लामो इतिहास बोकेको विद्यालय आज 50औं वसन्त पार गर्दै गर्दा यहाँ अध्ययन गरी हरेक क्षेत्रमा आफूलाई अब्बल साबित गरी स्थापित भएका पूर्व विद्यार्थीको पुनर्मिलन गराउने उद्देश्यले स्थापित पूर्व विद्यार्थी समाजले पनि विद्यालयको यात्रामा सहकार्य गरिरहेको छ। पूर्व विद्यार्थीहरूलाई एकताबद्ध गरी विद्यालयको शैक्षिक एवं भौतिक गुणस्तरमा लागि परेको समाजका अध्यक्ष यसो भन्नुहुन्छ।
गुणस्तरीय शिक्षा राष्ट्र निर्माण र राज्य निर्माणको आधारशिला हो। तसर्थ गुणस्तरीय शिक्षा समाज रूपान्तरण, सामाजिक न्याय, नागरिकको सर्वाङ्गीण विकासद्वारा राष्ट्र समृद्धिका खातिर एउटा नागरिकले समाज र राष्ट्रप्रति गर्नुपर्ने अनिवार्य दायित्वलाई हृदयङ्गम गर्दै 2067 सालदेखि महरगाउँ पूर्व विद्यार्थी समाज क्रियाशील रहिआएको छ। यस स्वर्ण महोत्सवको सुन्दर घडीमा पूर्व विद्यार्थी समाजका संस्थापक साथीहरू, वर्तमान कार्यसमितिका एन्टायर टिम, विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, विभिन्न क्षेत्रमा योगदान पुर्याइरहनुभएका पूर्व विद्यार्थी, पूर्व शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, दक्षिण ललितपुरवासी लगायत विद्यालयको समुन्नति र समाज रूपान्तरणमा पहल कदमी लिनुहुने, हातेमालो गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, महरगाउँ पूर्व विद्यार्थी समाजको तर्फबाट र सम्पूर्ण पूर्व विद्यार्थी साथीहरूको तर्फबाट समेत हार्दिक आभार व्यक्त गर्दछौँ। सँगसँगै स्वर्ण महोत्सवको कुम्भ मेलाको यो पावन अवसरमा शङ्कुकै माटो, बोट बिरुवा, पात पतिङ्गरहरूसँग मितेरी गाँच्दै जीवनको शुभारम्भ गरी विद्यालयबाट टाढिएर बसेकाहरूलाई पुनर्मिलन गराउन लागि पर्नुहुने सबैमा हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
विद्यालय शिक्षामा सञ्चालन भइरहेको कार्यक्रमले गाउँमै अध्ययन गरी उच्च शिक्षा हासिल गर्ने वातावरणमा थप टेवा मिलेको मगरगाउँ माविमा अध्ययनरत विद्यार्थी बताउँछन्।
शिक्षकहरूले हामीलाई स्नेहपूर्ण तरिकाबाट शिक्षा दिनुहुन्छ। हाम्रो विद्यालयमा विषयगत ल्याबहरू र पुस्तकालयको राम्रो व्यवस्था रहेको छ। 2030 सालदेखि शिक्षाको ज्योति फैलाउँदै आएको यस मगरगाउँ माविमा हाम्रो अभिभावकहरूले पनि शिक्षा आर्जन गर्नुभएको थियो। पहिलाको भन्दा अहिले राम्रोसँग यस विद्यालय विकास हुँदै गइरहेको छ। अहिले हामीले यस विद्यालयमा हरियाली वातावरणमा शिक्षा प्राप्त गर्न पाउँदा खुसी लागेको छ।
पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीले आफूले पढेको कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्न पाएका छौँ भने त्यसै पैसाबाट हामीले आफ्नो पढाइ खर्चमा सहयोग पुगेको छ। प्रयोगात्मक रूपले पढ्दै सिक्दै गर्दा सिकाइ अझ दिगो भएको छ। भौतिक सुविधायुक्त यस विद्यालयमा विद्यालय नर्सदेखि फिल्टर सहितको खानेपानी, महिला तथा अपाङ्ग मैत्री शौचालय समेत व्यवस्थाले हामीलाई सहज भएको छ।
सहरमा बसी चर्को खर्च बेहोरी अध्ययन गर्नुपर्ने बाध्यताको अन्त्य गर्दै गाउँमा बसोबास गर्ने भाइ बहिनीहरूलाई गाउँमै बसी उच्च शिक्षा हासिल गर्ने वातावरण निर्माणमा यस विद्यालय अब्बल देखिएको छ। पालिकाबाट प्रदान गर्ने उत्कृष्ट विद्यालयको सम्मान प्राप्त गर्न सफल यस विद्यालय दक्षिण ललितपुरकै नमुना विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। दिवा खाजा, स्वास्थ्य उपचार, खेलकुद, अत्याधुनिक प्रयोगशाला, कृषि अध्ययन गर्ने विद्यार्थीको लागि पढ्दै कमाउँदै कार्यक्रम, कम्प्युटर शिक्षा, लाइब्रेरी, व्यवस्थित ल्याब आदिले यस विद्यालय हाल कस्तो शिक्षालाई प्राथमिकतामा राखी विद्यार्थीलाई ज्ञानमूलक शिक्षा प्रदान गरिरहेको छ भन्ने देख्न सकिन्छ। निकट भविष्यमै स्नातक तह सञ्चालन गर्ने योजना बनाएको यस विद्यालयको आगामी योजना र भावी यात्राबारे विद्यालयका प्रधानाध्यापक फुलदोज लामा यसो भन्नुहुन्छ।
अब हामीले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि हामीले अझ कसरी लान लैजान सक्छौँ भन्ने कुराको विषयमा अब हामी अहिले छलफलको विषयमा हामी केन्द्रित भइराखेका छौँ। त्यसैले गर्दाखेरि सम्भवतः अब हाम्रो शिक्षक स्टाफको तदारुकता, सक्रियता, यहाँ चाहिँ सहायक सरको सहयोगले, यहाँ +2 कोअर्डिनेटरको सहयोगले गर्दाखेरि अहिले शैक्षिक गुणस्तरहरू वृद्धि गर्न पनि हामीले अगाडि बढिरहेको छ, जसले गर्दा हामी यसपालि कोन्जीसम गाउँपालिकाको उत्कृष्ट विद्यालयको रूपमा पनि हामी पहिचान भइसकेका छौँ। साथै अब यस विद्यालयमा अब हामीलाई सबै कुराहरू करिब करिब हामी विद्यालय व्यवस्थापनको पक्षमा हामी सम्पन्न विद्यालयको रूपमा हामी पहिचान भइसकेका छौँ। अब हामी भावी दिनहरूमा हाम्रो योजना यसपालि 50औं वर्ष अवधि पुगेको अवस्था, जसलाई हामी स्वर्ण महोत्सव भन्छौँ, यो स्वर्ण महोत्सव सम्पन्न भइसकेपछि हामी अझ यो विद्यालयलाई थप नयाँ ढङ्गले लान लैजानको निमित्त हाम्रा केही योजनाहरू हामीले तय गरिराखेका छौँ र जसमा हामीले यो विद्यालयलाई अझ कृषि प्राविधिक विद्यालय निर्माण गर्नको निमित्त नयाँ थप व्यवस्थापन गर्ने, अब +2 साइन्सलाई अपग्रेड गराउने, अनि हामीले यो स्नातक तह सञ्चालन गर्ने र भोलि हाम्रो भाइ बहिनीहरूलाई, गरिब जेन्दा दलित जनजातिहरूलाई अझ थप सहयोग पुर्याउनुको निमित्त अक्षय कोष स्थापना गरेर त्यसबाट पाउने ब्याजबाट सपोर्ट गर्ने कार्यक्रमहरू हामीले बनाइराखेका छौँ।
उज्जवल प्राथमिक विद्यालयको नामबाट स्थापना भई प्राविधिक समस्याका कारण मगरगाउँ प्राथमिक विद्यालयको रूपमा स्थापित विद्यालयले 50 वर्षको अवधिमा सम्झाउनु पर्ने नामहरू धेरै भए पनि समग्रमा विद्यालयको स्थापनाको लागि अहोरात्र खटिनु हुने संस्थापकहरू, शिक्षा प्रेमीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व प्रअहरू, पूर्व शिक्षकहरू, अभिभावकहरू, प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सङ्घ संस्थाहरूमा हृदयदेखि नमन गर्न चाहेको विद्यालयका प्रधानाध्यापक फुलदोज लामा बताउनुहुन्छ। 50 वर्षको इतिहास आफैमा एक उपलब्धिपूर्ण रहँदा रहँदै यस्ता अन्य 50 वर्षहरूमा योभन्दा असल शिक्षा दिन मगरगाउँ मावि प्रतिबद्ध छ। ललितपुर सुन्दा सुगम झैँ लागे पनि दक्षिण ललितपुरमा रही आफ्नो विशेष पहिचान बनाउन सफल मगरगाउँ माविको इतिहास कालदेखि वर्तमानसम्मको अवस्था बुझ्न एकपटक जाने कि सोचौँ है।